दर्शक नमस्कार, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर सांसद ज्ञान शाहीले राप्रपाका उम्मेद्वार जिताउनको लागि कीर्तिपुरका जनताको घर घरमा गएर यसरी भोट मागिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
मेरो आमै नमस्कार।
ल राम्रो जितेर आउने है हजुरको पार्टीले।
हस् हस्,
ल
ल आमा, योपालि हलोलाई दिनुपर्छ, मै हो उम्मेदवार।
यसपटकको भोट हलोमा है आमै, लडिराखेका छौँ, खुसी छ है?
खुसी छ हजुरहरूको बोली नै उहिलेदेखिको सुनेको म त असाध्यै खुसी छ है।
हस् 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 आमा, ल है, ल यसपटक नरुनु आमै, अब हामी अब लडिराखेका छौँ।
के गर्नु देश
हस् ल प्रणाम। यसपटक हेरिदिनु होला, मैले अब भन्नु पर्दैन, हामी लडिराखेका छौँ धर्म संस्कारका लागि। तपाईँहरूको एउटा भोटले हामीलाई ठुलो इनर्जी र शक्ति दिन्छ है। तपाईँहरूले सोच्नुहुन्छ मैले
सधैँ देखेर अहिले त नजिकबाट देख्न पाइयो नि,
हस् यसपटकको भोट पर हस्
सबै हेर्छु है, जम्मै हेर्छु म त।
ल यसपटकको है, अब यसपटकको भोट चाहिँ परिवर्तन गरिदिनु होला, किनभने अब मैले त तपाईँलाई देखेपछि त केही भन्नु पर्दैन होला है।
हो त, यो त नजिकबाट देख्न पाइयो। हस् हस् हस्।
घर यसपटक हलोमा मतदान गरिदिनु होला हजुर, राम्रै छ अब है। ल ल भोट फर हलो है। अब हस् त भन्नुभएको छ, तर हस् भने मान्यौँ है हामीले हजुरको। ल मैले अब भन्नु पर्दैन, हजुरहरू हामीभन्दा बुझ्ने जान्ने हुनुहुन्छ। अब हजुरहरूको इच्छा हो फेरि मतदान गर्ने भन्ने कुरा तपाईँहरूको नैसर्गिक अधिकार हो। त्यो भए हुनाले यसपटक चाहिँ हामीले इन्जिनियरलाई यहाँबाट खडा गरेका छौँ, किनभने भोलि गाउँ टल कुलो सबै बनाउनुपर्छ भनेर। अब यहाँबाट अर्को ब्रिजेश हाम्रो बस्नेतजीलाई भर्खरको युवा केटालाई गरेका छौँ है।
सल्यान थान वा सल्यान थान नि
अब त्यो भए हुनाले अनि अर्को कोही के छ भने भ्रष्टाचार गरे पनि अपराध गरे पनि गर्न पाइन्छ भन्ने चाहिँ टाउके नेताहरूको अहिले कन्सेप्ट भयो।
सल्यान थानले दुने थन भाषण ज्याचौँ वाला थन सुरजे भट्क्यापाती भयो वाला नि।
अनि हो त्यही भएर अहिले साल के गर्नु पर्यो, तपाईँको एउटा भोटले धेरै कुरा परिवर्तन गर्नेवाला छ। यिनीहरूलाई पत्ता साफ गर्न पनि हलमा मतदान गरिदिनु पर्यो। हस् ल, अरू बाँकी हामीले संसदमा खेलेको भूमिका ठिकै छ। हस् ल ल ल नमस्कार। यसपटकको भोट हलोमा है, हलोमा। ल हेलो, शुभ नाम के हो? ल यसपटक भोट परिवर्तन गर है साथीहरू। उहाँभन्दा गतिलो अरू कोही उम्मेदवार लाग्छ भने अरूलाई नै दिनु होइन, तर गतिलो मान्छे छ भने एकपटक भोट परिवर्तन गर्नु, पार्टी सार्टी नभनिदिनु होला। यसो के जितौँला हारौँला आफ्नो ठाउँमा छ, तर यहाँ हाम्रो साह्रै राम्रो छ, जित्छौँ।
हजुर हजुर
फेरि स्थानीय तहमा काम लाग्ने मान्छे पनि लडाएका छौँ, किनभने इन्जिनियरलाई ल्याएका छौँ, युवा नेता ब्रिजेश बस्नेतलाई ल्याएका छौँ भोलि, किनभने युवाहरू चाहिन्छ नि त।
हजुर।
अनि त्यसरी अगाडि बढाएका छौँ।
खोइ त हजुरहरू अनि
अब यहाँ
म
हजुर हजुर।
हाम्रो यहाँ इन्जिनियर यहाँ ध्रुव महर्जन
त्यही हो, हामी जिन्दगी भ्रष्टाचार गर्दैनौँ।
है।
पढ्दाखेरिको साथी।
कुनै पनि हिसाबले तपाईँहरूले यसपटकको भोट तलमाथि नगरिदिनु होला र यो टाउके नेताहरूलाई पत्ता साफ गर्नलाई पनि भोट परिवर्तन गरिदिनु पर्यो है हजुर। ल लाग्यो,
हजुरले बोलेको पहिलेदेखि नै।
हस् ल आमै है। अब सबै यसपटकको ध्रुव महर्जन र ब्रिजेश बस्नेतलाई हलोमा मतदान गर्ने आमै, मन्दिर राख्नु भएको छ, संस्कार बचाउन लडिरहेछौँ, पाप नगरिदिनु। नमस्कार है हजुर, यसपटकको भोट हलोमा हालिदिनु होला। मैले अब यही भने यताबाट। अब हाम्रो अहिले भनाइ के हो भने सङ्घमा जाने भनेको कानुन बनाउने, नीति बनाउने, नियम जान्ने, अलिकति बुझेको मान्छे पठाउने हो। स्थानीय सरकारमा भनेको लहटका भरमा होइन, यहाँ पढे लेखेको बुझेको मान्छे पठाउने हो। त्यही भएर हामीले के गरेका छौँ भने पार्टीका सिनियर नेताहरू सबैलाई पछाडि राखेरै हामीले इन्जिनियर ध्रुव महर्जनजीलाई यहाँ राखेका छौँ र पहिलोपटक 58 दिन मेयर पनि भइसक्नु भएको मान्छे हो है।
हजुर हजुर।
त्यतिखेर कति काम गर्नुभएको छ 58 दिनमा गएर रेकर्ड हेरे पनि हुन्छ कीर्तिपुर नगरपालिकामा। र अहिले पनि के छ भने भोलि धारो, पानी, खानेकुराहरू, भोलि पानी चाहिएला, बिजुली चाहिएला, पोलहरू हाल्नु पर्ला, यो चाहिँ स्थानीय सरकारको माताहतमा छ अहिले। त्यो भए हुनाले ध्रुव महर्जन र हाम्रो ब्रिजेश बस्नेतलाई खडा गरेका छौँ। अब हलोमा मतदान गरिदिनु भन्ने हो हामीले। अब बाँकी हजुरहरूको इच्छा हो, किनभने प्रजातन्त्रमा तपाईँको सबभन्दा ठुलो कुरा के हुन्छ भने तपाईँले आफ्नो इच्छा गर्ने हो। तर यहाँ त प्रजातन्त्र रहेन, पार्टीको ट्याग लागिसकेपछि मन नपरे पनि हाल्ने प्रवृत्तिले गर्दा आज देश बर्बाद भयो। त्यही भएर भोट परिवर्तन गरिदिनुहोस्। कोही काङ्ग्रेस हुनुहोला, कोही एमाले हुनुहोला, आफ्नै पार्टीमा बस्नुहोस्, तर भोट परिवर्तन गरिदिनुहोस्। मैले यति नै भने, अरू के हुनु मैले। ल हस्, धन्यवाद। माथि सङ्घमा चाहिँ अब कानुनहरू अलिकति नीति नियम बुझेका मान्छे चाहिन्छ, किनभने त्यहाँ हामीले संविधान बनाउनुपर्छ। यहाँ चाहिँ अब बाटोघाटो बनाउने भए हुनाले अब इन्जिनियर लडाएका छौँ, तपाईँको भोट परिवर्तन गरिदिनु होला, मैले यति भने। र फेरि यो टाउकीहरूको ओभर भएको छ, त्यसलाई च्यालेन्जका लागि पनि तपाईँको भोट परिवर्तन गरिदिनुहोस्, हलोमा हालिदिनुहोस् है। ल नमस्कार आमै।
अब टिको सिको लाउनु भएको छ, हामी धर्म संस्कार मान्ने पार्टीका मान्छे हौँ। अब भोट तलमाथि हाले त पापै लाग्ला हो आमै है। अब किनभने है अब यसपटक हजुरले इन्जिनियरलाई खडा गरेका छौँ यहाँबाट, हामीले अर्को युवा नेता ब्रिजेश बस्नेतलाई यहाँबाट खडा गरेका छौँ। तपाईँहरूको भोलि यहाँ बाटो बनाउनुपर्छ, कुलो बनाउनुपर्छ, पानी चाहिन्छ। यो कुरा चाहिँ भाषण गर्ने भन्दा पनि काम गर्ने मान्छेले गर्ने हो है। अनि त्यो भए हुनाले माथि संसदमा भइदियो भए भाषण गर्ने मान्छे चाहिन्छ, किनकि त्यहाँ कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो। यहाँ तल चाहिँ स्थानीय सरकारमा के चाहिन्छ, फेरि उहाँहरूले बनाउने पनि होइन, सरकारको बजेट आएको हुन्छ, त्यसलाई सदुपयोग मात्र गर्ने न हो। तपाईँले जुनसुकै पार्टीको तपाईँ भए पनि, किनभने यसपटक भोट परिवर्तन गर्नु र हलमा हालिदिनु पर्यो। हस्, एकैछिन एकैछिन। अब अहिले साल ध्रुवजी खै उहाँ हो उम्मेदार। अब दिदीलाई मैले के भने यहाँबाट इन्जिनियरलाई ल्याएका छौँ। दाजु को हुनुहुन्छ यता घरबेटी हजुर हो? अब यसपटक इन्जिनियरलाई ल्याएका छौँ होइन। अब भोलि टोल छर छिमेक बनाउने, बाटो बनाउने डिजाइन इन्जिनियरले नै गर्ने हो। अब हामी सांसदको काम के हो भने माथि कानुन बनाउने हो। अब कानुन बनाउने ठाउँमा के चाहियो भने कानुन नियमहरू बुझ्ने मान्छे चाहियो। यहाँ त स्थानीय सरकार त कानुन बनाउने त होइन, यहाँ त उयो तपाईँलाई बाटो घाटो पानी कुलेसो चाहियो नि त। अब त्यसका लागि इन्जिनियर खडा गरेका छौँ। अब तपाईँको आफ्नो इच्छा हो है, फेरि तपाईँको इच्छाका विरुद्धमा जाने होइन, तर अहिले साल यी टाउके नेतालाई है हस् ल हस् है त, ल ल मान्छे अगाडि बढाएका छौँ है, इन्जिनियरलाई अगाडि बढाएका छौँ। अब तपाईँहरूको आफ्नो इच्छा हो, तपाईँले आफै आफ्नो इच्छा परिवर्तन गर्ने हो, तर यसपटक चाहिँ अलिकति सोचिदिनु होला। बस यति नै भने। हस् नमस्ते है है हजुर जी हुनुहुन्छ। अब मैले तपाईँहरूलाई भन्ने के हो भने हामीभन्दा बढी ज्ञानी तपाईँहरू हुनुहुन्छ, बुझेको तपाईँहरूले छ। अब हामीले त के हो त, अब हल्का हल्का बुझ्ने हो। अब आफ्नो भोट हजुरहरूले आफै परिवर्तन गर्ने हो। अब यसपटकको चाहिँ तपाईँलाई अब हामीलाई के छ भने यहाँको भोलि बाटो बनाउन, पुल बनाउन, तल्ला बनाउन कमसेकम अलिकति हामीले त्यही भएर हामीले पार्टीका अरू सिनियर मान्छेलाई छोडेर पनि इन्जिनियरलाई खडा गरेका छौँ। अब त्यो अरू बाँकी तपाईँले सोच्ने हो है। हामी अब राष्ट्रिय मुद्दामा जाने हो भने अनि अर्को के छ भने यी टाउकीहरूलाई एकपटक सबक पनि सिकाउने बेला भएको छ। यिनीहरूको के भएको छ भने हामीले जे गरे पनि जनताले हामीलाई भोट दिइहाल्छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने चाहिँ एउटा बुझाइ सोसाइटीमा चाहिँ अगाडि बढाएको छन्। यो अरू बाँकी तपाईँको इच्छा हजुर है। हस् ल, गर्नका लागि इन्जिनियरै चाहिला भनेर इन्जिनियरै यहाँबाट खडा गरेका छौँ। अब यहाँ अब उहाँभन्दा गतिलो अरू कोही उम्मेदवार लाग्छ भने अरूलाई नै दिनु होइन, तर गतिलो मान्छे छ भने एकपटक भोट परिवर्तन गर्नु, पार्टी सार्टी नभनिदिनु होला है। हामी धर्म संस्कारका लागि लडिरहेछौँ, तपाईँ भोट दिनु भने हामी के गर्ने माथि है। हस्, हलोमा मतदान गरिदिनु होला।
बाबु माथिबाट हेरिरह, बाबु माथि हेरिरहेको छ, हजुरलाई माथि हेरिरहेको छ।
हुन्छ हुन्छ, हलो दाइ, hello hello, just for hello, hello मात्रै।
Hello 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 hello.
नमस्कार है हजुर। ल अब मैले त तपाईँलाई देखेपछि त केही भन्नु पर्दैन होला है। घर परिवारको सबैको भोट यसपटक हलोमा हाल्ने इन्जिनियर खडा गरेका छौँ। यहाँबाट ब्रिजेश बस्नेतलाई खडा गरेका छौँ, भर्खरको युवा हुनुहुन्छ है। अब मैले भन्नु पर्दैन, अब तपाईँहरूले तलबाट भोट दिँदैन अनि हामी हिन्दू राष्ट्रमाथि भनेर कराएर मात्र के गर्ने हामीले हो होइन। हामी अनि 14 जना छौँ जम्मा, अहिले हामीलाई 50 जना दिए भए त लागू गरिहाल्थ्यौँ त। पृथ्वीनारायण शाहको कुरा लागू गऱ्यौँ गरेनौँ? 14 सिटले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह यो देशको राष्ट्रपिता हुन् भनेर हामीले लागू गर्न सक्यौँ कि सकेनौँ? गऱ्यौँ नि त 14 सिटले। यस्तै 50 सिट आइदिए भए अर्कै गर्थ्यौँ। अब यसपटकको भोट राम्रो मान्छे खडा गरेका छौँ, यहाँबाट इन्जिनियर खडा गरेका छौँ। तपाईँहरूले यसपटकको भोट चाहिँ तलमाथि नगरिदिनु होला है। ल आमै भोट हलोमा, हलोले गर्छ भलो भने जस्तो गलत गरेका छैनौँ, गलत हुन पनि दिन्नौँ। र यो टाउकीहरूले साह्रै गर्यो, जे मन लाग्यो त्यही गरेको छ, भोट परिवर्तन गरिदिनुहोस् भनेको इन्जिनियरले हो। अब राम्रै मान्छे हामीले पढे लेखेको मान्छे भनेर बढाएका छौँ। अब भोट हाल्ने नहाल्ने तपाईँको इच्छा हो। भोलि यहाँको सोसाइटी राम्रो चाहिन्छ, सबै चाहिन्छ भने भोट हालिदिनु होला। होइन मलाई त्यही पार्टी प्यारो हजुर त्यतै सती गए जाउँला भनेपछि त्यहीँ हालिदिनु, मैले के भन्नु त अरू केही छ? केही छ? वडा अध्यक्ष ब्रिजेश बस्नेतलाई लडाएका छौँ है।
ल नमस्कार।
किनभने हामीले अनि यो चाहिँ भ्रष्टाचार गर्ने टाउके नेताहरूलाई यसपटक सबक पनि सिकाउनु पर्ने भएको छ। हामीले जे गरे पनि जनताले हामीलाई भोट दिइहाल्छ भन्ने जुन यिनीहरूको बुझाइ छ, त्यो बुझाइ परिवर्तन गरिदिनु पर्यो, भोट हलोमा हालिदिनु पर्यो। ल यति भने।
भोट हलोमा है हजुर।
अरू त बाटो बनाउने, पुल, कुलो, कोलेसो, ढल, नाली, खानेपानी जस्ता वस्तुहरू आवश्यक हुन्छ स्थानीय सरकारका लागि। अब सङ्घका लागि अलिक कानुन बुझेको मान्छे चाहियो, तपाईँलाई थाहा छँदैछ, मैले भन्नु पर्दैन। त्यही भएर हामीले यहाँबाट इन्जिनियर ध्रुव महर्जनलाई उम्मेदवार बनाएका छौँ। हामीले सिनियरिटीका भन्ने हो भने अरू मान्छेलाई छोडेर पनि हामीले इन्जिनियरलाई अगाडि बढाएका छौँ। अब तपाईँहरूले यसपटकको भोट एकपटक हलोमा हालिदिनु होला। अरू बाँकी इच्छा हजुरको हो, हजुरहरू हामीभन्दा बुझ्ने हुनुहुन्छ, हामीभन्दा जान्ने हुनुहुन्छ, अरू इच्छा हजुरको हो। तर यसपटक एकपटकका लागि चाहिँ, र फेरि अर्को चाहिँ यो टाउके नेताहरूले साह्रै गर्यो, किनभने उनीहरूलाई के भरम छ भने हामी जनता कहाँ गयौँ भने जनताले भोट हालेर पठाइहाल्छन्, हामीले यहाँ जे गरे पनि हुन्छ भन्ने एउटा बुझाइको उनीहरूमा विकास भयो। त्यो भावनाले यसपटकको कीर्तिपुरको चुनावमा तपाईँले भोट परिवर्तन गरिदिनुहोस्, हलोमा मतदान गर्नुहोस्। हामी त धर्म संस्कार मान्ने पार्टीका मान्छे हौँ, बाँकी हजुरको इच्छा हजुर। मैले यति नै भने है। ध्रुव महर्जन र हाम्रो वीरेश बस्नेत युवालाई लडाएका छौँ वडा अध्यक्षमा, इन्जिनियरलाई लडाएका छौँ मेयरमा है हजुर। तपाईँले हलोमा मतदान गरिदिनु होला। अध्यक्ष लडाएका छौँ। अब मैले अब के छ भने टोलमा तपाईँलाई थाहा छँदैछ बाटो बनाउनुपर्छ, पुल हाल्नुपर्छ, कानुनभन्दा पनि त्यो चिज चाहिने हो। त्यही भएर इन्जिनियरलाई खडा गरेका छौँ र भोट परिवर्तन गरिदिनु साह्रै भइगयो है, अत्याचारै छ यिनीहरूको, जे मन लाग्यो त्यही गर्ने अनि भोट परिवर्तन गरिदिनु पर्यो। हस्, धन्यवाद। ल ल यसपटक हलोमा मतदान गरिदिनु होला हजुर, राम्रै छ अब है।
हस् त है। ल बाबु
ल ल भोट फर हलो है। अब हस् त भन्नुभएको छ, तर हस् भने मान्यौँ है हामीले हजुरको। ल मैले अब भन्नु पर्दैन, हजुरहरू हामीभन्दा बुझ्ने जान्ने हुनुहुन्छ। अब हजुरहरूको इच्छा हो फेरि मतदान गर्ने भन्ने कुरा तपाईँहरूको नैसर्गिक अधिकार हो। त्यो भावनाले यसपटक चाहिँ हामीले इन्जिनियरलाई यहाँबाट खडा गरेका छौँ, किनभने भोलि गाउँ टल कुलो सबै बनाउनुपर्छ भनेर। अब यहाँबाट अर्को ब्रिजेश हाम्रो बस्नेतजीलाई भर्खरको युवा केटालाई गरेका छौँ है है।
सल्यान थान वा सल्यान थान नि
अब त्यो भावनाले अनि अर्को कोही के छ भने भ्रष्टाचार गरे पनि अपराध गरे पनि गर्न पाइन्छ भन्ने चाहिँ टाउके नेताहरूको अहिले कन्सेप्ट भयो।
सल्यान थान दुने थन भाषण ज्याचौँ वाला थन से सुर्जे भट्क्या पाती भयो वाला नि।
अनि मेरो आमै नमस्कार।
हजुरलाई ल ल राम्रो छ, जितेर आउने है हजुरको पार्टीले।
हस् हस्,
ल
ल आमा, योपालि हलोलाई दिनुपर्छ, मै हो उम्मेदवार।
यसपटकको भोट हलोमा है आमै लडिराखेका छौँ, खुसी छ है।
खुसी छ हजुरहरूको बोली नै उहिलेदेखिको सुनेको म त असाध्यै खुसी छ है।
हस् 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 आमा ल है, ल यसपटक नरुनु आमै, अब हामी अब लडिराखेका छौँ।
हामी दुईजना सँगै पढे ल।
अब के गर्नु, देश
हस् ल प्रणाम। यसपटक हेरिदिनु होला, मैले अब भन्नु पर्दैन, हामी लडिराखेका छौँ धर्म संस्कारका लागि।
हस् हस्
तपाईँहरूको एउटा भोटले हामीलाई ठुलो इनर्जी र शक्ति दिन्छ है। तपाईँहरूले सोच्नुहुन्छ मैले
अँ सधैँ देखेर अहिले त नजिकबाट देख्न पाइयो नि।
हस् यसपटकको भोट पर हस्
सबै हेर्छु है, जम्मै हेर्छु म त। उहिले हजुर मन्त्रीमा नआउँदैमा हेरिराखेँ।
ल ल यसपटकको है, अब यसपटकको भोट चाहिँ परिवर्तन गरिदिनु होला, किनभने यसो के जितौँला हारौँला आफ्नो ठाउँमा छ, तर यहाँ हाम्रो साह्रै राम्रो छ, जित्छौँ।
हो त, यसो नजिकबाट देख्न पाइयो। हस् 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 ठाउँमा छ। हजुर हजुर
फेरि स्थानीय तहमा काम लाग्ने मान्छे पनि लडाएका छौँ, किनभने इन्जिनियरलाई ल्याएका छौँ, युवा नेता ब्रिजेश बस्नेतलाई ल्याएका छौँ भोलि, किनभने युवाहरू चाहिन्छ नि त।
हजुर हजुर।
अनि त्यसरी अगाडि बढाएका छौँ।
खोइ त हजुरहरू अनि हजुर हजुर
अब यहाँ हाम्रो यहाँ हो इन्जिनियर, यहाँ ध्रुव महर्जन।
त्यही हो, हामी जिन्दगी भ्रष्टाचार गर्दैनौँ।
हजुर। खोइ अब खादा माला पनि पत्तो भएन।
होइन, पर्दैन, ठिक छ।
ठिकै छ, ठिकै छ आमै, केही छैन।
तपाईँ यति यत्रो मनले यत्रो दिनुभएको छ रोएर।
यसपटक अनि यिनीहरूले गर्ने पनि होइन, नगरपालिकामा बजेट आउँछ त्यसलाई सदुपयोग गर्ने हो। अनि किनभने हामी त्यो लाइनमा छौँ।
अरू मान्छे हो नि थाहा छ है।
अब तपाईँहरूले भोटै दिनु भएन भने हामीले के गर्ने त हजुर?
हो त हजुर।
त्यही भएर भोट परिवर्तन गरिदिनुहोस् है। मैले यति नै भने हजुरहरूलाई।
ल हजुर हस् ल है ल।
हस् ल लाग्यो हो। त्यही भएर अहिले साल के गरिदिनु पऱ्यो, तपाईँको एउटा भोटले धेरै कुरा परिवर्तन गर्नेवाला छ। यिनीहरूलाई पत्ता साफ गर्न पनि हलमा मतदान गरिदिनु पऱ्यो। हस् ल, अरू बाँकी हामीले संसदमा खेलेको भूमिका ठिकै छ। हस् ल ल ल नमस्कार। यसपटकको भोट हलोमा है, हलोमा। ल हेलो, शुभ नाम के हो? ल यसपटक भोट परिवर्तन गर है साथीहरू। का लागि तपाईँले अहिले मतदान गर्ने हो होइन? अब हामीलाई तपाईँले मतदानै गर्नुहुन्न भने हामी कसरी लड्ने माथि होइन? मतदान यसपटक हलोमा गरिदिनु होला। अब यहाँ चाहिँ अब माथि सङ्घीय मुद्दा भन्दा पनि यहाँको बाटो, पुल, पुले सबै चाहिँ इन्जिनियर, पानी, इन्जिनियरलाई अगाडि बढाएका छौँ। अरूभन्दा केही पृथक मान्छेलाई बढाएका छौँ, तपाईँले सोचिदिनु होला। यति नै भने मैले। हस् धन्यवाद। हाम्रो वीरजेशजी पनि यहीँ हुनुहुन्छ। अब अहिले के हो भने माथि सङ्घीय मुद्दा भन्दा पनि स्थानीय तहको मुद्दा मुख्य कुरा हो। यहाँ धारो, पानी, पँधेरोहरू भोलि बिजुलीको पोल पनि बनाउनु पर्ला है, पानी, कुलो, कलेसोको लागि अब एकछिन 40 करोड 50 करोड एक वर्षमा बजेट आउँछ स्थानीय तहमा।
बाटो यसै छ, हामीलाई पानी चाहियो,
अब राम्रो अलिकति त्यो सम्बन्धी बुझेको मान्छे तपाईँले चुनेर पठाउनु भयो भने भोलि काम होला। अब चुनेर त्यस्तो खालको मान्छे पठाउनु भएन भने तपाईँलाई नै दुःख पाउने हो भोलि। त्यो भए हुनाले हामीले अहिले के गरेका छौँ भने अलिकति बाटो छोडिदिनु पऱ्यो है, उहाँ जाने हुनुहुन्छ। अनि हामीले अहिले के गरेका छौँ भने यो ठाउँबाट अब भोलि यहाँको कुलोमा पानी बनाउन, बिजुलीका पोलहरू बनाउन, भोलि ढल निकास गर्नका लागि त इन्जिनियर चाहिहाल्छ नि। त्यही भएर हामीले इन्जिनियर नै यसपटक मेयरको उम्मेदवारी बनाएका छौँ, हाम्रो ध्रुव महर्जनजीलाई। यहाँबाट अर्को हाम्रो युवा नेता वडा अध्यक्षका लागि हामीले युवालाई खडा गरेका छौँ, हाम्रो बिरजेश बस्नेतजीलाई हामीले खडा गरेका छौँ। अब यसपटक पनि तपाईँले भोटहरू परिवर्तन गर्नु भएन भने अब भोलि दुःख पाइयो भनेपछि तपाईँहरूलाई थाहा छ त, अब मैले भन्नु पर्दैन। अब जस्तो अहिले तपाईँले गर्ने भोलि दुःख त्यस्तै पाउने हो। अब पहिला पनि जिताउनु भयो त, कहिले काङ्ग्रेस जिताउनु भयो, कहिले एमाले जिताउनु भयो, कहिले अर्को जिताउनु भयो, अब सबै कुरा हेरिराख्नु भएको छ नि त। अब पार्टी भन्ने कुरा आफ्नो ठाउँमा ठिकै छ सबै, तर एउटा अर्को एउटा कन्सेप्ट पनि के छ भने अहिलेको कीर्तिपुरको चुनाव यो टाउके नेताहरूले चाहिँ के गरे भने जे गरे पनि हामीले हुन्छ भन्ने एउटा प्रवृत्तिको विकास भयो। त्यही भएर अहिले सालको भोट परिवर्तन गरिदिनु, हलोमा हालिदिनु होला। अब तपाईँको इच्छा हो, फेरि तपाईँले आफै बुझ्ने हो। अब यदि ध्रुव महर्जनभन्दा गतिलो मान्छे यहाँबाट कोही उम्मेदवार छ भने त्यसैलाई हाल्नुहोस्, हामी तपाईँलाई नहाल भन्दैनौँ। तर इन्जिनियर पढेको, पहिला पनि मेयर भएर 65 दिन कति दिन 58 दिन मेयर भएर यहाँको बाटो ढल निकास बनाएको मान्छे, इतिहास गरेर हेरे हुन्छ।
58 दिन चलाएको
हामीले त्यस्तो मान्छे खडा गरेका छौँ। पहिला चाहिँ राजाका पालामा चाहिँ तपाईँको मनोनित उहाँ मेयर हुनुभएको हो, त्यति निर्वाचित मेयर।
होइन, निर्वाचितै हो।
अब त्यतिखेर 58 दिन मात्र चल्न पाइयो। अब अहिले नयाँ केही भइदियो भने केही नयाँ राम्रो गरौँला भन्ने आशा छ। अब बाँकी इच्छा तपाईँको है। हस्, धन्यवाद हजुर।